अब रुट क्यानाल भन्नाले अब नाममै छ हैन, रुटको क्यानाल भन्ने बित्तिकै हाम्रो टुथमा क्यानाल भनेको नहर भयो हैन। नर्मली हाम्रो रोडको छेउछाउतिर जुन नहर जस्तो हुन्छ, क्यानाल एउटा बनेको हुन्छ नि हैन, त्यस्तै जुनमा पानी फ्लो भइरहेको हुन्छ, त्यस्तै हाम्रो टुथमा पनि क्राउन र रुट हुन्छ है। क्राउन र रुटको बिचमा त्यहाँ अब टुथलाई पनि हामीलाई न्युट्रिसन चाहिन्छ, ब्लडहरू चाहियो होइन, नर्भहरू हुन्छ, त्यो सबै हाम्रो त्यही क्यानल त्यो भित्रपट्टि भनेको एउटा स्पेस हो टुथको भित्र। दाँतमा हेर्ने हो भने हाम्रो लेयर वाइज हेर्ने हो भने सबभन्दा बाहिरी सतह भनेको इनामेल भयो, त्यसपछि डेन्टिन हुन्छ र त्यसपछि पल्प हुन्छ। त्यो पल्प भन्ने चाहिँ रिजन भनेको जुन मेन भित्र हाम्रो आँपको भित्र हुन्छ नि, जस्तो गुदी जस्तो हामीले जुनमा चाहिँ पल्प भनेर भने हुन्छौँ होइन, त्यस्तै खालको हाम्रो टुथमा पनि हुन्छ, जसमा चाहिँ नसाहरू, रक्तनलीहरू भनेको ब्लड भेसल्सहरू, नर्भहरू फ्लो गरिरहेको हुन्छ। र हाम्रो शरीरमा जुन अब यो ठाउँबाट रगत आइरहेको हुन्छ त्यो चिज दाँतभित्र जानु पर्यो होइन, नसाहरू जुन आइरहेको हुन्छ दाँतभित्र जानु पर्यो, त्यो चिज चाहिँ जराको टुप्पोमाबाट इन्टर गरेर दाँतलाई पुरा सर्कुलेट, दाँतलाई न्युट्रिसनहरू दिइरहेको हुन्छ है। त्यही चिज रुट क्यानाल भन्ने बित्तिकै रुटमा भएको त्यो स्पेस होइन, डेड स्पेस, त्यो जुन स्पेस छ, डेड त नभनौँ त्यसलाई, त्यो भाइटल स्पेस हो झन्, त्यसमा नर्भ र ब्लड भेसलहरू हुन्छ, त्यो स्पेस, त्यो बाहेक अरू टिस्युहरू पनि हुन्छ, कनेक्टिभ टिस्युहरू होइन, धेरै हुन्छ। हो, त्यो टिस्युहरू भएको स्पेसलाई चाहिँ रुट क्यानाल भनेर भन्ने भयो है। अब त्यसैलाई चाहिँ अब हामीले नर्मली रुट क्यानाल गर्नुपर्छ भनेर भन्छौँ होइन। रुट क्यानाल भन्ने एक्चुअलमा रुट क्यानाल गरिने होइन, रुट क्यानाल ट्रिटमेन्टको गर्ने हो, ट्रिटमेन्ट हामीले गर्ने हो होइन। तर भन्ने बेलामा रुट क्यानाल गर्नुपर्छ, रुट क्यानाल, रुटमा क्यानल छ होइन, त्यही भएर रुट क्यानाल भनियो होइन। रुट क्यानलको ट्रिटमेन्टलाई चाहिँ हामीले अब डे टु डे लाइफमा बोल्दाखेरि रुट क्यानाल ट्रिटमेन्ट अथवा आरसिटी भनेर गर्नुपर्छ भनेर भनिरहन्छौँ। त्यसैले रुट क्यानाल भनेको चाहिँ त्यो रुट क्यानलमा नर्मली अब जस्तै हाम्रो क्याभिटी भयो, टुथमा क्याभिटी भयो भने इनामेलमा हुन्छ सबभन्दा बाहिरी सतह, त्यसको भित्री सतह भनेको डेन्टिन भयो। अब त्यो क्याभिटी डिप डिप हुँदै गएर डेन्टिनलाई टच गर्छ। इनामेलमा हुँदाखेरि खासै सेन्सिटिभिटी पेनहरू के पनि हुँदैन, पेसेन्टले थाहा पनि पाउनुहुन्न होइन, खालि खानेकुरा अड्किन्छ, दुखिया छैन, इग्नोर गरिन्छ। जब त्यो डिप हुन्छ इनामेलमा के भन्छ डेन्टिनमा पुग्छ, डेन्टिनमा पुग्दाखेरि अलिअलि सिरिङ सिरिङ हुन थाल्छ। अनि त्यति बेला के भन्नुहुन्छ, खानेकुरा पर्दा दुख्छ, अरू बेला दुख्दैन भनेर भनिन्छ, अथवा चिसो तातो खाँदाखेरि अलिकति सिरिङ सिरिङ गर्छ। त्यति बेला पनि बिरामीले इग्नोर गर्नुहुन्छ, केही होइन खानेकुरा दुख्ने हो, त्यो साइडबाट खाँदिनँ अर्को साइडबाट खाम्ला नि त भनेर भन्नुहुन्छ। अब त्यहाँ खानेकुरा त अड्किसकेको छ, त्यो अझ डिप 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 हुँदै जान्छ अनि पल्पमा इन्भल्भ गर्छ। अब जब पल्पमा जुन अघि मैले भने नर्भ र ब्लड भेसल हुन्छ, त्यो नर्भ र ब्लड भेसलमा अब यसले इन्जुरी गराउनु थाल्ने भयो होइन। त्यो इन्जुरी गराउँदाखेरि के हुने भयो त, त्यो भित्रको नसाहरू, जस्तै हामीलाई यहाँ चोट लाग्यो भने के हुन्छ, यो स्वेलिङ हुन्छ नि होइन, किनकि यहाँ त ब्लड छ, नसाहरू छ, ब्लड भेसलहरू छ। चोट लाग्दाखेरि के हुन्छ, टिस्यु रियाक्सन भएर यो स्वेलिङ भयो जस्तै अब त्यो किराले खाएको चिज जब इनामेल डेन्टिनदेखि पल्पमा पुग्छ, त्यो पल्पमा भएको टिस्युहरू पनि अब स्वेलिङ हुन थाल्छ है। अब स्वेलिङ भइसकेपछि इमेजिन गर्नुहोस्, बाहिरपट्टि डेन्टिन छ जुन चाहिँ एकदम हार्ड स्ट्रक्चर छ, त्यो बाहिर इनामेल छ हाम्रो बडीको सबैभन्दा हार्डेस्ट स्ट्रक्चर, बोनभन्दा पनि हार्डेस्ट। भनेपछि त्यो स्वेलिङ भएको चिज एक्सपान्ड हुन खोज्दाखेरि त्यसले ठाउँ त पाएन होइन, ठाउँ नपाएपछि के हुने भयो त, त्यहाँनिर प्रेसर क्रिएट हुन थाल्छ, पेन हुन थाल्छ पेसेन्टलाई। हो, अब त्यो पेनलाई रिलिज गर्नको लागि के गर्नु पर्यो त भन्दा हामीले त्यो प्वाललाई झन् ठुलो बनाइदिनु पर्यो, बिचबाट ड्रिल गरेर ओपनै गरिदिन्छौँ होइन, हाम्रो इनामेल, डेन्टिन र पल्पलाई पुरै ओपन गरिदिन्छौँ ताकि भित्रको प्रेसर पुरै रिलिज होस् र पेसेन्टलाई पेन हुन कम होस्। हो, अनि त्यसपछि हामीले पिनले चरा पुरै सफा गरेर फाइल भनिन्छ त्यसलाई होइन, त्यो फाइलले त्यो रुटलाई पुरै क्लिन गर्छौँ। त्यो क्यानलमा भएको, रुट क्यानलमा भएको जति पनि नर्भ, ब्लड भेसलहरू जे जे टिस्युहरू छ त्यो सबै टिस्युलाई निकाल्छौँ, हटाउँछौँ, पुरै खाली बनाउँछौँ है। अनि त्यसपछि त्यहाँनिर मेडिसिन हाल्छौँ इन्फेक्सनहरूलाई हटाउनलाई। अनि त्यो जबसम्म इन्फेक्सनहरू सबै रिलिज भइसक्यो, के भन्छ सबसाइड भइसक्छ, अनि त्यसपछि त्यसलाई फिलिङ गर्छौँ, अनि त्यसपछि त्यसलाई त्यो जुन हामीले क्याभिटी बनाएको छौँ त्यसलाई चाहिँ क्लोज गर्छौँ। हो, यही ट्रिटमेन्टलाई नै भनिन्छ रुट क्यानल ट्रिटमेन्ट। त्यो चिज गरिएन भने, रुट क्यानल गरिएन भने के भयो त, त्यहाँ हाम्रो जुन टुथमा ऊ छ क्याभिटी जुन भएको छ होइन, त्यो इन्फेक्सन त भित्रभित्र गर्दै गएर एकछिनलाई इमेजिन गरौँ मैले रुट क्यानल गराइनँ अरे, नगराउँदा के हुन्छ, क्राउनमा क्याभिटी भएको छ, क्राउनको पोर्सनको इनामे के भन्छ पल्पहरू सबै के भयो, ड्यामेज भयो। ओके, अब त्यो चिज अझ बढ्दै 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 गएर रुटको टिपमा पुग्छ। रुटको टिपमा पुगेपछि के हुने भयो त, अब त्यहाँनिर रुटको टिपको वरिपरिको रिजनलाई पनि त्यहाँनिर पनि इन्फेक्सन गराउने भयो, त्यहाँनिर अब पसहरू जेनेरेट गर्न सक्छ, पिपहरू जम्मा हुने भयो, अनि पछि स्वेलिङ हुन थाल्छ। त्यसैले रुट क्यानल गरिएन भने के हुने भयो त, यो ट्रिटमेन्ट आउने भयो, यो प्रब्लम हुने भयो, स्वेलिङ भएर गाला सुन्निने हुन्छ। गाला सुन्निन थाल्यो भने पछि पछि त त्यो चिज अझै स्प्रेड हुँदै गएर यति भेग कन्डिसन बनाउन सक्छ कि त्यो स्वेलिङले गर्दाखेरि हाम्रो जुन यो सास फेर्ने नली हुन्छ नि त्यसलाई पनि ब्लकेज गरिदिन सक्छ र सास फेर्न पनि अप्ठ्यारो भएर पेसेन्टको डेथ पनि हुनसक्छ, स्वेलिङ बढ्दै बढ्दै गएर।
है। त्यसैले त्यो स्वेलिङ हुनु भएन होइन। त्यही भएर त्यो चिजलाई प्रिभेन्ट कसरी गर्ने त, क्याभिटी भइसकेको छ तर त्यो चिज नबढोस् भन्नको लागि चाहिँ हामीले रुट क्यानलै गरेर ट्रिटमेन्ट गर्ने। अब रुट क्यानल एकदमै सेफ प्रोसिड्योर हो है, प्रोसिड्योर एकदमै सेफ भयो है। र त्यसपछि आएर यो पेन त अब यस्तो हो, स्टार्टिङ भिजिटमा पेन हुन्छै हुन्छ, किनकि हामीले इन्फ्लेम भएको पल्प जुन चाहिँ स्वेलिङ भएको पल्प छ त्यो पल्पमा ट्रिटमेन्ट गर्न गइरहेको छौँ। अलरेडी जुन चिज सुन्नेको छ त्यसमा चलाउन खोज्यो भने त पेन त हुन्छ नै अभियसली होइन। त्यही भएर हामीले के गर्छौँ, लोकल एनेस्थेसिया दिएर त्यसलाई लाटो पारेर स्टार्ट गर्छौँ। लाटो पार्दा पार्दै पनि कहिलेकाहीँ पेन हुन्छ है। र त्यो पेन भनेको चाहिँ एकदमै धेरै होइन। जब त्यो प्रेसर एकचोटि जुन हामीले मैले प्वाल पार्नुपर्छ भने नि, प्वाल पारिसकेपछि जब प्वाल रिलिज हुन्छ, भित्रको प्रेसर जब रिलिज हुन्छ, रिलिज हुने बित्तिकै पेन कम भइहाल्छ, हटिहाल्छ है। त्यही भएर रुट क्यानल प्रोसिड्योर त्यो एउटा एकदमै सेफ प्रोसिड्योर हो। पेनलेस त इनिसियली पेन हुन्छ अलिकति, तर टोटली पेनलेस प्रोसिड्योर त नभनौँ। रुट क्यानल के भन्छ, लोकल एनेस्थेसिया दिएर गरिन्छ। लोकल एनेस्थेसिया दिएको एटलिस्ट 5 मिनट 10 मिनट पछि जब लोकल एनेस्थेसियाले मजाले काम गरिसक्छ त्यसपछि स्टार्ट गऱ्यो भने पेन चाहिँ एकदमै मिनिमाइज हुन्छ, एकदमै कम पेन हुन्छ। त्यही अघि नै मैले भनेँ होइन, हामीले ओपन गर्छौँ, क्यानल ओपन गर्छौँ होइन। च्याम्बर ओपन गरेपछि फाइलभित्र लगेर त्यो जुन क्यानल छ, अब कतिवटा टुथमा चाहिँ एउटा, जस्तै अगाडिको टुथहरूमा एउटा रुट हुन्छ, त्यसरी एउटा क्यानल हुने भयो। कुनै कुनैमा चाहिँ एउटै टुथमा पनि, एउटै रुटमा पनि दुईवटा क्यानल हुन्छ है। त्यस्तै गरेर पछाडिको दाँतहरूमा जस्तै माथिको हाम्रो बङ्गरामा हेर्ने हो भने तिनवटा रुट हुन्छ, त्यही भएर तिनवटा क्यानल मिनिमम पनि हुन्छ है। कुनै कुनै केसमा चारवटा क्यानल हुन्छ, त्यस्तै गरेर कति कतिमा त पाँचौँ छवटा वा पनि देखिन्छ होइन। त्यसरी त्यो हाम्रो दाँतभित्रको इच जरा, इन्डिभिजुअल एक एकवटा जुन जरा छ त्यसमा जुन हाम्रो क्यानलहरू हुन्छ त्यसलाई चाहिँ पिन फाइल भन्छौँ त्यसलाई होइन, सियो जस्तो हुन्छ, त्यसलाई चाहिँ टक्क लगेर भित्र लगेर मजाले क्लिन गर्छौँ, सफा गर्छौँ। सफा गरेर भित्रको जति पनि पल्पहरू छ, टिस्युहरू जति पनि छ त्यो सबै हटाउँछौँ हामीले। हटाइसकेपछि त्यसपछि त्यहाँबाट नर्भहरू नै हटिसक्यो, ब्लड भेसलहरू नै हटिसकेको छ होइन, इन्फेक्सन हुने चिजहरू सबै हटिसकेको छ र ब्याक्टेरियाहरू त्यहाँनिर जुन कोलोनाइज गरेर बसेको थियो त्योहरू पनि हटिसकेको छ भने त्यो चिज त बढ्न पाएन, त्यहाँनिर इन्फेक्सन बढ्न पाएन। अनि त्यसपछि हामीले त्यसलाई अझ स्टेरिलाइज गर्नको लागि अथवा त्यहाँभित्रको जति पनि इन्फेक्सनहरूलाई हटाउनको लागि हामीले जुन मेडिकेसन हाल्छौँ त्यसले पनि त्यहाँभित्रको इन्फेक्सनलाई हटाउँछ। हटाइसकेपछि त्यसपछि के हुने भयो त, त्यहाँ जम्मै एकदमै सेफ भइसकेपछि त्यहाँभित्र कुनै पनि इन्फेक्सन छैन भन्ने हामीलाई थाहा पाइसकेपछि होइन, पेसेन्टले सबै ठिक छ, मलाई दुख्या छैन र चपाउन पनि मिलेको छ, सबै चिज हुन्छ, त्यसपछि हामी त्यसलाई फिलिङ गर्छौँ है। आर्टिफिसियल फिलिङ, रुटको फिलिङ भन्छौँ, क्राउनको मात्रै होइन, रुटको फिलिङ है, गट्टा पर्चाले अथवा अरू कुनै मेटेरियलहरू पनि आउँछ आजभोलि होइन, त्यसले फिलिङ गरेर अनि बल्ल अनि त्यो रुट फिलिङ गर्छौँ। त्यसपछि अनि क्राउनको फिलिङ गर्छौँ। क्राउन फिलिङ गरिसकेपछि त्यसपछि त्यसमाथि हामीले क्याप लगाउँछौँ। अब कति केसमा क्याप लगाउनु पर्छ, कतिमा लगाउनु पर्दैन होइन, त्यो केसहरू छ। त्यो हामीले क्राउन लगाएर त्यसरी कम्प्लिट गरेर आरसिटी कम्प्लिट गर्छौँ, रुट क्यानल प्रोसिड्युर। अब जस्तै अब के छ भन्दाखेरि उपचार गरिराख्दाखेरि समस्याहरू पनि आउन सक्छ, किनकि यो भनेको प्रोसिड्युरहरू धेरै नै हुन्छ होइन। कति कहिलेकाहीँ अब दाँतको भनौँ न ट्रिटमेन्ट गरिराख्दाखेरि हामीले त्यो जुन रुट क्यानल गर्नुपर्ने छ, रुट क्यानल गर्दाखेरि हामीले जुन बिचबाट प्वाल पार्छौँ, प्वाल पार्दाखेरि दाँतको एङ्गुलेसनहरू नमिलेर कहिलेकाहीँ पर्फोरेसन भइदिन सक्छ कुनै ठाउँमा होइन। सेन्टरमा हामीले पल्पमा नलगिकन कहिलेकाहीँ पल्प हाम्रो एङ्गुलेसन मिलेन भने दायाँ बायाँ गयो अथवा अगाडि पछाडि आफै इमेजिन गर्नु यति सानो दाँत छ, त्यसमा हाम्रो 0.5 मिलिमिटर अथवा 2 मिलिमिटर म्याक्सिमम् भयो भने अब त्यो च्याम्बरको साइज हेर्ने हो भने 2-3 मिलिमिटरसम्मको बराबरको च्याम्बर हुन्छ। अब त्यो च्याम्बरमा तपाईँको अलिकति पनि एङ्गुलेसन मिलेन भने एङ्गुलेसन नमिलेर त्यहाँनिर क्राउनको अर्को भागबाट प्वाल परेर बाहिर निस्किन सक्छ, त्यो एउटा पर्फोरेसन हुनसक्छ, त्यो प्रोसिड्युरल इरर हो। त्यस्तै गरेर हामीले सफा गरिराख्दाखेरि कहिलेकाहीँ हामीले जुन फाइलले जुन अथवा पिनले मैले सफा गर्छ भनेको थिएँ होइन, हो त्यो सफा गरिराख्दाखेरि फाइल ब्रेक हुनसक्छ त्यहीँभित्र होइन। कतिको रुट अब कर्भ भएको हुन्छ होइन, यस्तो बाङ्गो रुटमा आफै इमेजिन गर्नु, फाइल लिएर गएछ त्यसलाई सफा गरिरहेको छु होइन, गरिराख्दाखेरि फाइल त्यहीँ कर्भ क्या रुट छ भने त्यसमा फाइल ब्रेक भइदिन सक्छ होइन, हो तिनीहरू पनि यसको जटिलता भयो। अर्को भनेको चाहिँ कुनै कुनै केसहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एज बढ्दै गएको छ अथवा दाँतमा चोट लागेको थियो पहिला कुनै भने जसले गर्दा त्यहाँनिर भित्रपट्टि पल्पहरूमा चेन्जेस आएर पल्प स्टोनहरू बनाइदिन सक्छ, जसले गर्दाखेरि जराको टुप्पोसम्म हामीले जुन सफा गर्नुपर्छ भनेको थियौँ नि, त्यो चिज क्यानल ब्लकेज भएर हामीले जराको टुप्पोसम्म नजान सक्छौँ होइन, त्यो प्रब्लम आउन सक्छ। त्यो पनि भनेको एजिङ रिलेटेड चेन्जदेखि लिएर अरू कुनै कुनै कारणवश अब क्यानलहरू होइन ब्लक भएको हुनसक्छ, ब्लकेज क्यानल होइन, अथवा क्यानल ऊहरू गरिराख्दाखेरि भनौँ न अब पर्फोरेसनहरू बग्न मैले भनि नै हालेँ होइन, त्यो क्राउनको पर्फोरेसन भने त्यस्तै हामीले रुटमा पनि सफा गरिराख्दाखेरि फाइलहरू चाहिँ रुटको अब एङ्गुलेसन नमिलेर अथवा कर्भ धेरै छ भने कर्भ चिजमा हामीले स्ट्रेट चिज लगाउँदाखेरि त कहीँ ठोक्किन्छ त्यहाँ, ठोकिँदा ठोकिँदै त्यहाँनिर अर्को अब लेज फर्मेसनहरू जस्तो टाइपकोहरू, अब लेजहरू भनेको टेक्निकल कुराहरू भयो होइन, तिनीहरू भइदिन सक्छ होइन। तिनीहरू भनेको चाहिँ यसको जटिलताहरू हो होइन। तर यो भन्दैमा चाहिँ आरसिटी फेलियरै भएको भनेर भन्न मिल्दैन होइन। फेलियर भनेको चाहिँ कस्तोमा भनिन्छ त भन्दाखेरि आरसिटी गरिराख्दा गरेर पनि होइन, अब हाम्रो बडीले एक्सेप्ट नगर्ने हुन्छ। ट्रिटमेन्ट जस्तो चिज हो, हाम्रो बडी सबैको बडी एकनासको हुँदैन होइन। एकनासको नभइसकेपछि कहिलेकाहीँ के हुन्छ, हाम्रो बडीले डिफ्रेन्ट रियाक्सन गर्न थाल्छ, जसले गर्दाखेरि हाम्रो बडी अथवा यो ठाउँको टिस्युले डिफ्रेन्ट रियाक्सन गर्न थाल्छ, जसले गर्दाखेरि हामीले फिल गरेको मेटेरियलहरू एक्सेप्ट नगर्न सक्ला अथवा दाँत फ्र्याक्चर भइदिन सक्छ होला होइन, तिनीहरू चाहिँ हुनसक्छ। तर एज अ प्रोसिड्योर होइन, हामीले इन्स्ट्रुमेन्टहरू स्टरलाइज इन्स्ट्रुमेन्ट युज गरेका छौँ, सफा इन्स्ट्रुमेन्ट युज गरेका छौँ होइन, प्रोटोकल युज गरेर हामीले काम गरिरहेको छौँ भने चाहिँ फेलियर हुने चान्सेस एकदमै कमै हुन्छ। तर प्रोसिड्युरल इरर चाहिँ म्याक्सिमम् हुन्छै हुन्छ है। त्यो फाइल ब्रेक हुनु नर्मल कुरा हो, त्यसलाई कुनै ठुलो कुरा मान्नु पर्दैन होइन। त्यस्तै गरेर पर्फोरेसनहरू हुन सक्ने यिनीहरू सबै चाहिँ हुन सक्ने चान्सेस चाहिँ हुन्छ। अब यस्तो छ, आरसिटी कम्प्लिट भइसकेपछि चाहिँ होइन, जस्तै अब आरसिटी गरिराख्नु भएको छ भने डक्टरले त्यति बेलै तपाईँलाई भन्नुहुन्छ साह्रो कुराहरू त्यो साइडबाट नखानु, किनकि अहिले दाँत कमजोर छ, किनकि हामीले प्वाल पारेको हुन्छौँ होइन, प्वाल पार्नै पर्छ रुट क्यानलमा। तपाईँको क्याभिटी एउटा साइडबाट भए पनि हामीले जहिले पनि त्यसमा चाहिँ टुथको चपाउने भागबाट नै हामीले ड्रिल गर्नुपर्ने हुन्छ प्रायः सबै टुथहरूमा है। त्यही भएर ड्रिल गर्दाखेरि अलरेडी तपाईँको एक साइडबाट खाल्डो छ, अनि हामीले फेरि बिचबाट राम्रो साइडबाट पनि बिचको भाग चाहिँ अब चपाउने भाग चाहिँ बलियो नै छ, तर त्यहाँ पनि हामीले ड्रिल गरिरहेको छ भने चाहिँ अभियसली दाँत कमजोर हुँदै जान्छ किन। त्यही भएर ट्रिटमेन्ट चलिराख्दाखेरि साह्रो कुरा नखानु भनेर भन्नुहुन्छ, त्यो आफूले केयर गर्नु पर्यो। ट्रिटमेन्ट सकिसकेपछि पनि होइन, अब पछाडिको टुथहरू प्रायः गरेर पछाडिको टुथहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्र्याक्चर हुने चान्सेस हाई हुन्छ, किनकि अलरेडी हामीले क्याभिटी एक साइडमा छ, हामीले प्वाल अर्को साइडबाट गरिरहेछौँ, अनि बिस्तारै त अब त्यो प्लस त्यसमा हामीले टुथको पल्पहरू नर्भहरू सबै हटाएको छौँ भनेपछि त बिस्तारै त्यसमा त अब लङ लास्टिङ हामीलाई जुन चाहिने ऊहरू छ, न्युट्रिसनहरू छ जुन टुथलाई, त्यो चिज पाउने भएन। नपाएपछि के हुने भयो त बिस्तारै बिस्तारै टुथहरू ब्रिटल हुँदै जाने भयो र बिस्तारै ब्रेक हुन्छ। त्यही भएर हामीले आरसिटी गरिसकेको पछिको दाँतमा चाहिँ पछाडिपट्टिको चपाउने दाँतहरू स्पेसली है, त्यसमा चाहिँ क्राउन राख्नु भनेर भन्छौँ। क्राउन नराख्दाखेरि के हुने भयो त, स्टडीले के देखाएको छ भन्दा, धेरै रिसर्चहरू भएको छ यसमा, नर्मली आरसिटी गरेको पछाडिको दाँतहरूमा 2 वर्षमा होइन, 2 वर्षको स्टडी गरेर हेर्दाखेरि 2 वर्षमा नियरली 50%देखि 60% टुथहरू फ्र्याक्चर भएको देखिएको छ। टुथ फ्र्याक्चर भयो भने निकाल्नुपर्ने हुन्छ। त्यही भएर आरसिटी कम्प्लिट भइसकेपछि चपाउने दाँतहरू छ भने त्यसमा क्राउन राख्नु पर्यो, ठिक छ, क्राउन राख्नु पर्यो। अनि क्राउन राखिसकेपछि पनि अब रेगुलर 6 मन्थदेखि 1 इयरमा एकचोटि बिचमा के भन्छ रेगुलर चेकअपहरू गराइराख्ने, जसले गर्दाखेरि त्यहाँनिर कुनै भनौँ न फुड इन्लजमेन्ट भएर ऊ भएको छ कि छैन होइन, इन्फेक्सनहरू के भन्छ गिजाको कुनै समस्या आएको छ कि छैन, त्यो सबै कुराहरू पनि हामीले हेर्न सक्छौँ त्यसमा होइन। प्लस अर्को कुरा अब साह्रो कुराहरू अब क्राउनहरू राख्नु भएको छ भने खान मिल्यो, तर एकदमै साह्रो कुरा होइन, मैले त अब क्राउन राखेको छ केही पनि हुँदैन डक्टरले भन्नुभएको छ भने एकदमै हड्डी नै चपाउने त्यस्तो तरिकाले चाहिँ गर्नु भएन। जस नर्मल खानेकुराहरू हामीले मजाले खान सक्छौँ, त्यसरी गरेर केयर गर्नु पर्यो, ब्रसिङहरू गर्नु पर्यो र दाँतहरूको बिचबिचमा फ्लस गरेर डेन्टल फ्लस युज गरेर हामीले फ्लस गर्नु। त्यही त अब मैले अघि नै भने होइन, पछाडिको चपाउने दाँतहरू छ भने हामीले चपाउने दाँतमा त धेरै फोर्स लागेको हुन्छ, चपाउँदाखेरि हामीले म्याक्जिला र माथिको र तलको दाँतको बिचमा त एकदमै हामीले चपाउँदाखेरि त एकदम फोर्सफुल नै गरेर आउँछ नि, जसले गर्दाखेरि फोर्स धेरै लाग्छ, टुथ फ्र्याक्चर हुने चान्सेस हाई हुन्छ। त्यही भएर पछाडिको दाँतमा चाहिँ लगाएकै राम्रो, लगाउनै पर्ने हुन्छ। म चाहिँ स्ट्रेस नै गर्छु लगाउनुहोस् होइन, किन भन्दा स्टडीले पनि देखाएको छ 50देखि 60% केसहरू 2 इयर्समा फ्र्याक्चर भएको देखिएको छ, भनेपछि त्यो 50 to 60% case आफू पनि पर्न सकिन्छ होइन, मेजोरिटी त छ नि 60% जस्तो त फ्र्याक्चर हुन्छ भनेर देखाएको छ। त्यही भएर पछाडिको दाँतहरू छ भने क्राउन लाउनु पर्यो। अगाडिको दाँतहरूमा चाहिँ के हुन्छ भन्दा अगाडिको दाँतहरू हाम्रो नर्मली हाँस्दाखेरि देखिन्छ है, आरसिटी गरेको टुथमा के हुन्छ, टुथको नर्भहरू निकालिसकेको भएर टुथ पनि बिस्तारै के हुने भयो ब्रिटल हुन्छ भनेर मैले भनेको थिएँ, टुथको कलर पनि चेन्ज हुँदै जान्छ आरसिटी गरेको दाँतहरू छ भने। हो त्यो कलरको आस्पेक्टले होइन क्राउन नलाइकन हामीले त्यहाँनिर भिनियर लगाउन सक्छौँ। अगाडिको दाँतहरूमा ठुलो क्याभिटी बनाइराख्नु पर्दैन हामीले रुट क्यानल गर्नको लागि है, सानो क्याभिटी भयो किनकि सिङ्गल सिङ्गल रुट हो, त्यही भएर सिङ्गल क्यानल गर्न मिल्यो। त्यही भएर अगाडिको दाँतहरू छ भने क्राउन लाउँदाखेरि एउटा फाइदा के हो त भन्दाखेरि क्राउन लाउँदाखेरि त्यो मजाले पुरै कभर गरेको हुन्छ, जसले निस्किन गाह्रो हुन्छ, सजिलै ननिस्केला होइन। तर भिनियरहरू लाग्दाखेरि चाहिँ हामीले टुथलाई थोरै नै घटाउनु पर्ने हुन्छ चारैतिरबाट, क्राउन लाउँदाखेरि चारैतिरबाट घटाउनु के भन्छ रिड्युस गर्नुपर्ने हुन्छ टुथलाई होइन। तर भिनियरहरू लाउँदाखेरि परेन, त्यही भएर भिनियरहरू भन्ने आउँछ, तिनीहरू अगाडिको टुथहरूमा राख्न मिल्यो, पछाडिको टुथमा चाहिँ हामीले क्राउन राख्दा भयो होइन। अब भिनियर लाएपछि चाहिँ हामीले जस्तै अगाडिबाट खानेकुराहरूले टोक्नु भएन, किनकि त्यो फुत्त निस्किन सक्छ। भिनियर भनेको जस्ट एउटा साइडमा, जस्तो यो दाँत छ भने अगाडिपट्टि देखिने भागमा मात्रै हामीले कभर गरेको हुन्छ, कलर चेन्ज गर्नको लागि होइन। कलरहरू जब चेन्ज भएको दाँतलाई चाहिँ व्हाइट जस्तो बनाउनको लागि भनेपछि क्राउन भनेको चाहिँ चारैतिर कटिङ गरेर खप्लक्क टोपी लगाएको जस्तो गरेर लाउनु पर्यो। एउटा चिजले टाँस्नु र अर्को पुरै लाउनु जस्तो, चाहिँ टाँस्ने चिज त निस्किने चान्सेस एकदमै हाई हुन्छ होइन। त्यही भएर अगाडिको टुथहरूमा चाहिँ एस्थेटिक पोइन्ट अफ भ्यूले क्राउन अथवा भिनियर लाउँदा राम्रो आरसिटी गरेको दाँतमा, पछाडिको टुथमा चाहिँ स्ट्रेस अलिकति इम्फेसाइज गरेर क्राउन लगाएको भएकै राम्रो। रुट क्यानलको लागि त अब केस हेरी हेरी होइन, कुनै कुनै केसहरू जस्तै अब इनिसियल केसेसहरू छ, पल्पाइटिस केसेसहरू भनेर भन्छ, त्यस्तो केसेसहरूमा चाहिँ सिङ्गल भिजिट पनि गर्न सकिन्छ है। कुनै कुनै केसहरूमा एब्सेसहरू भएको छ होइन, हामीले एन्टिबायोटिक्सहरू त्यसमा हालेर त्यहाँभित्रको पसहरूलाई ड्रेन गर्नलाई सुकाउनु पर्यो अथवा ड्रेन गर्नुपर्ने जस्तो केसेसहरू छ भने त्यस्तो केसमा हप्ता दिन 10 दिन पनि लाग्न सक्छ है। कुनै कुनै केसमा अब रुट बनिसकेको हुँदैन, जस्तै 8-9 वर्षको बच्चामा पर्मानेन्ट टुथमा नै क्याभिटी भयो, त्यसमा रुट क्यानाल गर्नु पर्यो होइन। अब रुट क्यानाल गरियो तर रुट त बनिसकेको हुँदैन पुरै, भनेपछि त्यहाँनिर रुटको फर्मेसन गर्नको लागि हामीले एपेक्सिफिकेसन अथवा एपेक्सोजेनेसिस भनेर भन्छौँ होइन, त्यो टेक्निकल टर्महरू हो। तिनीहरू गर्नको लागि 6 महिना 1 वर्षसम्म पनि हामीले ड्रेसिङ चेन्ज गरिराख्नुपर्ने हुनसक्छ, कति केसहरू त्यस्तो पनि छ होइन। आजभोलिको रिसेन्ट ट्रेन्डहरू आइसकेको छ जसमा चाहिँ हामीले उहरू पनि गर्न सक्छौँ होइन। रिसेन्ट ट्रेन्डहरूमा चाहिँ के छ भन्दाखेरि नयाँ नयाँ मेटेरियलहरू आएको छ जसले चाहिँ एमटिएहरू भनेर, जसले चाहिँ रुटलाई चाहिँ हामीले त्यति बेलै रुटको फर्मेसन त्यसलाई हामीले त्यति बेलै फिक्स पनि गर्न सक्छौँ, फर्मेसन हुन नदिने, तर त्यो जुन रुट फर्मेसन भइरहेको छ आदिमै त्यसलाई हामीले क्लोज गरिदिन पनि सक्छौँ। त्यस्तो पनि टेक्निकल उहरू चाहिँ आइसकेको छ अहिले होइन। त्यसैले यो भेराइ गर्छ। रुट क्यानाल गर्नको लागि तपाईँको एक दिनमा पनि गर्न सक्ने हुन्छ, कुनै चाहिँ 1 इयर पनि लाग्न सक्ने हुन्छ। तर प्राय गरेर दाँत दुखेको केसेसहरूमा चाहिँ हप्ता दिनदेखि लिएर 2 हप्ता 3 हप्तासम्म म्याक्सिमममा चाहिँ प्राय जुन किराले खाएर हाम्रो एडल्ट पेसेन्टहरूमा जुन आउनुहुन्छ नि त्यतिसम्म चाहिँ लागिरहेको हुन्छ क्राउन सहित। अब क्राउन राख्ने बेलामा पनि त्यही हो, आइडियली हामीले रुट क्यानाल गरिसकेपछि क्राउनको लागि चाहिँ हामीले कटिङ गर्छौँ चारैतिरबाट होइन, त्यसको मेजरमेन्ट लिएर ल्याबलाई पठाउँछ, ल्याबले पछि अनि क्राउनको पहिला मेटलको छ भने मेटल ट्रायल गर्नलाई पठाउनुहुन्छ, त्यसपछि जस हामीले 2-3 भिजिट जस्तोमा चाहिँ क्राउनलाई पनि हामीले फाइनल गर्छौँ। त्यो 2-3 भिजिट भनेको एराउन्ड 4 to 5 days जस्तो लाग्न सक्छ म्याक्सिमम।